आज मिति 2082 बैशाख 2 गते साँझ ठिक 6 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको लाइभ क्लास लिएर फेरि पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। हामीले पहिलो चरणमा सबै चारवटै सरकारी ब्याङ्कको मिल्ने टपिकमा रहेर तपाईँलाई प्र्याक्टिस गराउनेछौँ यो फ्री क्लासबाट। अनि त्यस पछाडि चाहिँ अब एनआरबीको बाँकी टपिक, आरबिबीको बाँकी टपिक, एनबिएलको बाँकी टपिक र तपाईँको चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको बाँकी टपिकलाई हेर्नेछौँ। हामीले हिजोबाट सुरु गरेको टपिक सबै ब्याङ्कका विद्यार्थीले पढ्नुपर्ने टपिक सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064, यो ऐन सबै ब्याङ्कका विद्यार्थीले पढ्नुपर्छ। एमसिक्यूको सिलेबसमा छ है, एउटै कुरा पढ्ने, ऐनभित्र पढ्ने कुरा एउटै नै रहन्छ। तपाईँले लगभग केही कुराहरू हिजो पढिसक्नु भएको छ भने बाँकी कुरा आज हेर्छौँ अनि आज हामीले यो ऐनलाई सकाउने प्रयत्न गर्नेछौँ है। त्यो सँगसँगै यदि तपाईँ चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको सेपरेटली क्लासमा बस्ने हो छुट्टै, त्यस्तै एनआरबीको छुट्टै क्लासमा बस्ने हो, एनबिएलको छुट्टै क्लासमा बस्ने हो, एडिबिएलको छुट्टै क्लासमा बस्ने हो भने हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ। नयाँ सबै ब्याङ्कहरूको चाहिँ नयाँ सेक्सन यही आइतबारबाट सुरु भएको छ। तपाईँले यो हप्ताभरि छुटेको क्लास तपाईँले रेकर्डेड पनि पाउनुहुन्छ, तपाईँको चाहिँ हामीले रिपिट पनि गरिदिनेछौँ। त्यसैले गर्दा तपाईँ अहिलेसम्म पनि एडमिसन गराउन सक्नु भएको छैन, एडमिसन बनाउन पाए हुन्थ्यो, के कति छुट्यो भन्ने खालको छ भने तपाईँले यो हप्तासम्म एडमिसन गराउँदा खासै छुट्दैन है, खासै छुट्दैन, अझै त्यति ढिला भएको छैन। तपाईँले एडमिसन गराएर आफ्नो तयारीलाई निरन्तर रूपमा अगाडि लैजानु होला है। 2082 मा तपाईँहरूका लागि निकै राम्रो अपर्च्युनिटी छ, निकै राम्रो अपर्च्युनिटी छ। ल, लगभग स्टुडेन्टहरू क्लासमा जोडिसक्नु भएको छ। गुड इभिनिङ सर भन्दै हुनुहुन्छ, गुड इभिनिङ अल एभ्रिवान। तपाईँहरू सबैजनालाई यो युट्युबको लाइभ प्र्याक्टिस सेसनको क्लासमा स्वागत छ। फ्री क्लास हो यो है, यो फ्री क्लास हो। अब पेड क्लासमा जोडिने हो भने स्क्रिनमा नम्बर छ। अब म तपाईँलाई चाहिँ प्र्याक्टिस सेसनतर्फ लैजानेछु। आजको पहिलो प्रश्नले के भन्दैछ भने सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन, हेर्नुहोस् है, प्रतिवेदन कहाँ पुर्याउनु पर्दछ? अप्सनहरू हेर्नुहुन्छ भने समिति समक्ष, अप्सन बी राष्ट्र ब्याङ्क समक्ष, त्यस्तै अप्सन सी अर्थ मन्त्रालयमा, त्यस्तै अप्सन डी वित्तीय जानकारी इकाइमा। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्छ? तपाईँ प्र्याक्टिस गर्नका निमित्त लाइभ क्लासमा जोडिनु भएको छ भने आन्सर त बताउनै पर्छ। मिस्टेक भयो भने त्यो सच्याइदिने जिम्मेवारी मेरो, दायित्व मेरो रहन्छ यो क्लासमा रहँदासम्म। के होला यसको राइट आन्सर? 16 को राइट आन्सर भन्नुहोस् है, 16 को राइट आन्सर भन्नुहोस्। 16 को राइट आन्सर तपाईँ अप्सन डी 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 भनिराख्नु भएको छ, एकदमै मिलाउनु भएको छ है। हो, वित्तीय जानकारी इकाइ समक्ष अर्थात् इकाइमा चाहिँ के गर्नुपर्छ? शङ्कास्पद कारोबार सम्बन्धी प्रतिवेदन पेश गर्नुपर्छ। कसले हो? ब्याङ्क तथा वित्तीय संस्थाले। ब्याङ्क तथा वित्तीय संस्था भन्ने बित्तिकै के केलाई चिन्छौँ? ए क्लासको ब्याङ्क, कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र लघु वित्त वित्तीय संस्था। त्यस्तै क्वेसन नम्बर 17 हेर्नुहोस्। सम्पत्ति शुद्धिकरण जसलाई इङ्ग्लिसमा मनी लाउन्ड्रिङ पनि भनेर भन्ने गरिन्छ, यो ऐन अनुसार कानुनी व्यक्ति भन्नाले केलाई बुझिन्छ, केलाई चिनिन्छ भन्ने प्रश्न छ क्या है। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार कानुनी व्यक्ति है, कानुनी व्यक्ति भन्नाले केलाई चिनिन्छ? हामीले ऐनको दफा 2 मा मजाले हेर्ने हो भने डेफिनेसनको पाटो छ क्या, जुन परिभाषाका कुराहरू छन् ती परिभाषालाई राम्रोसँग पढ्नुपर्छ। यदि तपाईँसँग ऐन छैन भने माग्नु होला, सक्सेस एकाडेमीको नम्बर तपाईँलाई थाहा छ, माग्नु होला है, म्यासेज गरेर माग्न सक्नुहुनेछ, हामी उपलब्ध गराइदिउँला। हाम्रा स्टुडेन्टहरूका लागि त टेन्सन भएन, हामीले ग्रुपमै हालिदिइसकेका हुन्छौँ, तपाईँहरूले चाहिँ माग्ने। भन्नुहोस् कानुनी व्यक्ति भनेको के होला? युट्युबका विद्यार्थीहरूलाई स्पेसल्ली कम्पनी, संस्थान, सहकारी संस्था है, त्यस्तै गरी माथिका सबै, माथिका सबै, माथिका सबै, एकदमै अप्सन डी भन्नुभएका, डी बताउनुभएका स्टुडेन्टहरूले चाहिँ मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 18 हेरौँ। क्वेसन नम्बर 18 ले चाहिँ के भन्दैछ भन्दा सम्पत्ति शुद्धिकरण जसलाई इङ्ग्लिसमा मनी लाउन्ड्रिङ भनेर भन्ने गरिन्छ, सम्पत्ति शुद्धिकरण निवारण 2064 अनुसार गैर वित्तीय पेसाकर्मी वा व्यवसायी भन्नाले दिएको मध्य केलाई बुझिन्छ? यो पनि ऐनभित्र राखिएको कुरा हो है, डेफिनेसनको पाटो हुन्छ, त्यो डेफिनेसनको पाटोलाई राम्रोसँग अध्ययन गर्नुपर्छ है। यो ऐन अनुसार गैर वित्तीय पेसाकर्मी वा व्यवसायी भन्नाले केलाई बुझिन्छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसायी, त्यस्तै गरी घर जग्गा खरिद वा बिक्री व्यवसायी, तोकिएको बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने व्यवसायी र माथिका सबै। अब भन्नुहोस् गैर वित्तीय पेसाकर्मी वा व्यवसायी भन्नाले केलाई बुझ्ने है?
पेसाकर्मी त हुन् तर यिनीहरू वित्तीय रूपमा गर्ने पेसाकर्मी होइनन् भनेपछि option D, option D, option D हो। क्यासिनो वा इन्टरनेट क्यासिनो व्यवसायीलाई पनि हामीले गैर वित्तीय पेसाकर्मी नै भन्छौँ। वित्तीय पेसाकर्मी भनेको त तपाईँको बैंक तथा वित्तीय संस्थाहरू परे है, बैंक तथा वित्तीय संस्थाहरू पर्ने भए। अनि त्यस्तै गरी घर जग्गा खरिद वा बिक्री व्यवसाय पनि तपाईँको चाहिँ गैर वित्तीय पेसाकर्मी अन्तर्गत पर्यो। तोकिएको बहुमूल्य धातु वा वस्तुको कारोबार गर्ने व्यक्ति पनि व्यवसायी चाहिँ हो तर गैर वित्तीय व्यवसायी हो है, गैर वित्तीय व्यवसायी हो। त्यस्तै अब हामी अगाडि बढ्छौँ, यसको अप्सन डी है, तपाईँ धेरै मिलाइसक्नु भएको छ। क्वेसन नम्बर 19 ले के भन्दैछ भन्दा कस्ता ग्राहकलाई बृहत ग्राहक पहिचान फर्म भर्नु पर्दछ भन्ने प्रश्न छ क्या। अब तपाईँको ग्राहक पहिचान भनेको एउटा कार्यविधि हो, एउटा फर्म हो है, एउटा फर्म हो तपाईँको ग्राहक पहिचान भनेको। कस्ता ग्राहकलाई बृहत भनेको एकदमै ठुलो है, एकदमै धेरै कुराहरू चाहिँ फर्ममा एड गर्ने है। यो भनेको ग्राहक पहिचान भनेको एउटा फर्म भर्ने कार्य हो, एउटा कार्यविधिमा एउटा सिस्टममा रहेर फर्म भर्ने क्रियाकलाप हो भने तपाईँको बृहत ग्राहक पहिचान कस्तो ग्राहकलाई चाहिँ गराउनु पर्दछ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने ठुलो वा अस्वाभाविक प्रवृत्तिको कारोबार गर्ने ग्राहक, त्यस्तै गरी अप्सन बी उच्च पदस्थ व्यक्ति र त्यस्तो व्यक्तिको परिवारको सदस्य, त्यस्तै अप्सन सी उच्च जोखिमयुक्त नयाँ उपकरण अर्थात् प्रोडक्ट वा सेवा प्रयोग गर्ने ग्राहक र अप्सन डी माथिका सबै। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? कस्तो ग्राहकको हकमा कस्तो ग्राहकलाई चाहिँ बृहत ग्राहक पहिचान गर्नु पर्दछ अर्थात् बृहत ग्राहक पहिचानको फर्म भराउनु पर्दछ? माथिका सबै, माथिका सबै, माथिका सबै। अप्सन डी भन्नुभएका सम्पूर्ण विद्यार्थीहरूले यसको राइट आन्सर बताउनु भएको छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 20, सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर सम्बन्धी मुद्दा दायर गर्न कति अवधिको हदम्याद लाग्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर सम्बन्धी मुद्दा है दायर गर्न कति अवधि हदम्याद लाग्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने हदम्याद लाग्दैन, 35 दिन, 1 वर्ष, 3 वर्ष। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? मुद्दा दायर गर्न कति अवधिको हदम्याद लाग्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ क्या। सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा दायर गर्न कति अवधि हदम्याद लाग्ने व्यवस्था रहेको छ, कति अवधिसम्म मात्रै सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्न मिल्छ भन्ने प्रश्न हो है। कति होला? हदम्याद लाग्दैन, हदम्याद लाग्दैन, हदम्याद लाग्दैन हो, हदम्याद लाग्दैन, यसको लिमिटेड टाइम भन्ने कुरा छैन है, जहिले गर्दा पनि हुन्छ। त्यस्तै क्वेसन नम्बर 21 हेर्नुहोस्। क्वेसन नम्बर 21 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने वित्तीय जानकारी इकाइलाई छुट्टै बजेटको व्यवस्था कसले गर्दछ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोस् है। वित्तीय जानकारी इकाइलाई छुट्टै बजेटको व्यवस्था कसले गर्दछ है। वित्तीय जानकारी एउटा इकाइ भइसकेपछि त्यहाँनिर पैसो आर्थिक चाहिन्छ, त्यसलाई बजेट चाहिँ कसले उपलब्ध गराउने? वित्तीय जानकारी इकाइ स्वयंले, नेपाल राष्ट्र बैङ्कले, नेपाल सरकारले, माथिका सबैले। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? वित्तीय जानकारी इकाइलाई छुट्टै बजेटको व्यवस्था कसले गर्छ होला? कसले? माथिको सबै हो, नेपाल सरकार हो? होइन, एनआरबी नेपाल राष्ट्र बैङ्कले है, केन्द्रीय बैङ्क अर्थात् नेपाल राष्ट्र बैङ्कले बजेटको व्यवस्था गरिदिने गर्दछ। कसका लागि? वित्तीय जानकारी इकाइका लागि। त्यस्तै क्वेसन नम्बर 22 हेर्नुहोस्। क्वेसन नम्बर 22 ले चाहिँ के भन्दैछ भन्दा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुख को हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला है। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग है, सम्पत्ति शुद्धिकरण गर्नका निमित्त एउटा अनुसन्धान विभाग हुन्छ। यो अनुसन्धान विभागको प्रमुख को हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने नेपाल राष्ट्र बैङ्कले खटाएको अधिकृत, अप्सन बी अर्थ मन्त्रालयको सचिव, अप्सन सी नेपाल सरकारले तोकेको व्यक्ति र अप्सन डी निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुख को हुने व्यवस्था रहेको छ, को हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत है, निजामती सेवाको कम्तीमा प्रथम श्रेणीको अधिकृत नै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रमुख हुने व्यवस्था रहेको छ है। तपाईँहरू धेरैले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 23 हेर्नुहोस्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले अर्को ब्याङ्क तथा वित्तीय संस्था मार्फत आफ्ना ग्राहकलाई सेवा उपलब्ध गराउँछ भने त्यसलाई के भनिन्छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। कुनै पनि एक ब्याङ्क तथा वित्तीय संस्थाले, यो ऐन अनुसार कुनै पनि एक ब्याङ्क तथा वित्तीय संस्था भन्ने बित्तिकै आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्कले एडिबिएल है, है। एडिबिएलका स्टुडेन्टहरू पनि हुनुहुन्छ, तपाईँ आरबिआईका विद्यार्थीहरू पनि हुनुहुन्छ यो क्लासमा, दुईटै ब्याङ्कको तयारी गर्ने पनि हुनुहुन्छ, किनभने दुईवटै ब्याङ्क भनेको तपाईँको कमर्सियल ब्याङ्क हो, दुईवटै ब्याङ्क तपाईँको ए क्लासको ब्याङ्क हो, सरकारी ब्याङ्क हो। भनेपछि वाणिज्य ब्याङ्कको तयारी गर्ने विद्यार्थीहरू पनि हुनुहुन्छ, एडिबिएलको तयारी गर्ने पनि विद्यार्थी हुनुहुन्छ। भनेपछि यसले भन्न खोजेको प्रश्न के हो भन्दा कुनै पनि एक ब्याङ्क तथा वित्तीय संस्थाले भन्नुको मतलब राष्ट्रिय वाणिज्य ब्याङ्कले आफ्ना ग्राहकलाई कृषि विकास ब्याङ्कबाट सेवा उपलब्ध गराउँछ भने त्यसलाई के भन्ने भन्ने प्रश्न छ क्या। कुनै पनि एक ब्याङ्क तथा वित्तीय संस्थाले अर्को ब्याङ्क तथा वित्तीय संस्था मार्फत आफ्ना ग्राहकलाई सेवा उपलब्ध गराउँदछ भने त्यसलाई के भन्ने भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने sale bank, merchant bank, corresponding bank र कमर्सियल ब्याङ्क। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? दुईवटै तपाईँहरूको कमर्सियल ब्याङ्क भएको हुनाले गर्दा, दुईवटै वाणिज्य ब्याङ्क भएको हुनाले गर्दा कमर्सियल ब्याङ्क भन्ने हो, कमर्सियल ब्याङ्क भन्ने हो, वाणिज्य ब्याङ्क भन्ने हो? होइन। के भन्ने? के भन्ने? करेस्पोन्डिङ ब्याङ्क भन्ने। के भन्ने? करेस्पोन्डिङ ब्याङ्क भनेर भन्नुपर्छ। कपीमा नोट गरेर राखे पनि हुन्छ। त्यस्तै क्वेसन नम्बर 24 हेर्नुहोस्। क्वेसन नम्बर 24 ले चाहिँ के भन्दैछ भन्दा सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अन्तर्गत है केवाइसी कति तरिकाले चाहिँ गर्न सकिन्छ भन्ने प्रश्न है। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार केवाइसी फर्म कति तरिकाले चाहिँ भर्न सकिन्छ, भराउन सकिन्छ, केवाइसी फर्म भराउने प्रकारहरू के कस्ता छन्, ग्राहक पहिचान फर्म भर्ने तरिकाहरू के कति छन् भन्ने प्रश्न हो है। अप्सन ए एक प्रकारले, अप्सन बी दुई प्रकारले, अप्सन सी तीन प्रकारले र अप्सन डी चार प्रकारले। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है। यो ऐन अनुसार जुन तपाईँको केवाइसी फर्म भराउने क्रियाकलाप छ कति प्रकारले चाहिँ केवाइसी फर्म भराउन सकिन्छ भन्ने प्रश्न छ। कति प्रकारले? दुई प्रकारले, दुई तरिकाबाट चाहिँ तपाईँको केवाइसी फर्म भराउन सकिन्छ, भर्ने गर्दछन् ब्याङ्क तथा वित्तीय संस्थाले। एउटा भनेको सरलीकृत केवाइसी फर्म हुन्छ, अर्को भनेको चाहिँ तपाईँहरूको विस्तृत केवाइसी फर्म हुन्छ। एउटा सरलीकृत सामान्य व्यक्तिहरूका लागि सरलीकृत केवाइसी भराउने गरिन्छ, विस्तृत व्यक्तिहरूका लागि अलिकति तपाईँको चाहिँ अलिक धेरै कारोबार गर्ने, अन्य तपाईँहरूको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाका उच्च पदस्थ, विभिन्न कम्पनीहरूको उच्च पदस्थ व्यक्तिहरूका लागि चाहिँ विस्तृत केवाइसी फर्म भराउने गरिन्छ है। अब कति हुँदो रहेछन्? दुईवटा केवाइसी फर्म भराउन मिल्दो रहेछ। अब सामान्यका लागि सरलीकृत केवाइसी फर्म भराइदो रहेछ, अनि तपाईँको चाहिँ अलिकति असामान्य भनेको अलि धेरै कारोबार गर्ने, ट्रान्जेक्सन गर्ने, पदस्थ अलि उच्च पदमा रहेको, भ्रष्टाचार गर्ने चान्सेस धेरै भएको हो, त्यस्ताका लागि चाहिँ विस्तृत केवाइसी फर्म भराइदो रहेछ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 25। क्वेसन नम्बर 25 ले चाहिँ के भन्दैछ भन्दा सम्पत्ति शुद्धिकरण निवारण 2064 अनुसार सूचक संस्थाले आफ्नो ग्राहकसँगको कारोबारको अभिलेख कम्तीमा कति अवधिभित्र सुरक्षित राख्नु, कति अवधिसम्मका लागि सुरक्षित राख्नु पर्दछ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नु होला। सूचक संस्था भनेको के होला? के आइडिया छ? सूचक संस्था भनेको के होला? सूचक संस्था भनेपछि हामीले ब्याङ्क तथा वित्तीय संस्थालाई पनि तपाईँको सूचक संस्था मान्न सक्छौँ। गैर पेसाकर्मी अर्थात् तपाईँको चाहिँ वित्तीय कारोबार नगर्ने अन्य तपाईँहरूको चाहिँ व्यवसायी त व्यवसायी है, वित्तीय कारोबार नगर्ने व्यवसायीहरूलाई पनि सूचक संस्था भनेर भन्ने गर्दछन्। हो यो जुन तपाईँहरूको ब्याङ्क तथा वित्तीय संस्था र व्यवसाय व्यापार गर्ने मानिसहरूले चाहिँ कति अवधिसम्मका लागि है आफ्नो कारोबारको अभिलेख राख्नु पर्दछ, अर्थात् आफ्नो कारोबारको डकुमेन्टहरू, कागजातहरू राख्नु पर्दछ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने कम्तीमा 5 वर्ष, कम्तीमा 10 वर्ष, कम्तीमा 15 वर्ष र अप्सन डी कम्तीमा 25 वर्ष। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है। क्वेसनले के भन्यो भन्दा तपाईँको जुन यहाँनिर सूचक संस्था भनेको विभिन्न ब्याङ्क तथा वित्तीय संस्था प्लस गैर वित्तीय संस्था अर्थात् तपाईँहरूको चाहिँ अन्य व्यवसायीहरूले है आफ्नो ग्राहकसँगको कारोबारको अभिलेख चाहिँ जुन तपाईँहरूको कागजात हुन्छ, कारोबार गरेको कागजात हुन्छ, त्यो कम्तीमा कति अवधिसम्मका लागि राख्नुपर्छ भन्ने प्रश्न हो। कति होला यो ऐन अनुसार? कति होला? 25 को राइट आन्सर गेस गरिदिने प्रयत्न गरिदिनुहोस् त। 5 वर्ष, कम्तीमा पनि 5 वर्षका लागि त्यसलाई राखिराख्नुपर्छ है। कारोबार भएको डकुमेन्ट हुन्छ नि, जुन तपाईँको खाताहरू हुन्छ, त्यसलाई कम्तीमा पनि 5 वर्ष राख्नुपर्छ। त्यस्तै गरी क्वेसन नम्बर 26 हेर्नुहोस्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गर्दा कस्ता पद्धतिहरू, कस्ता मेथडहरू अपनाउन सक्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला है। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गर्दा कस्ता पद्धति, कस्ता मेथड अपनाउन सक्नेछ भन्ने प्रश्न हो। अप्सनहरू हेर्नुहुन्छ भने भुक्तानी पद्धति, अप्सन बी सुराकी परिचालनको पद्धति, अप्सन सी क र ख दुवै र अप्सन डी माथिका कुनै पनि होइन भन्दैछ। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला?
है। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गर्दा के कस्ता पद्धतिहरू अपनाउन सक्ला, के कस्ता पद्धतिहरू अपनाउन सक्ला भनेपछि एउटा भुक्तानी पद्धति अपनाउन सक्छ, अर्को भनेको सुराकी परिचालनको पद्धति। अप्सन सी भन्नुभएका सम्पूर्ण विद्यार्थीहरूले यसको राइट आन्सर बताउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 27 हेर्नुहोस्। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को कति परिच्छेदमा दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। कसुर पनि राखिएको छ यही ऐनमा, अनि त्यो कसुर अनुसारको दण्ड सजाय पनि राखिएको छ। दण्ड सजायहरू एकदमै महत्त्वपूर्ण हो है, तपाईँको एक्जामका दृष्टिकोणले दण्ड सजायहरू धेरै नै महत्त्वपूर्ण हो, त्यसैले गर्दा नोट गरेर राखे पनि हुन्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार यो ऐनको कति परिच्छेदमा दण्ड सजाय सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। तपाईँ परिच्छेद 7, परिच्छेद 7, परिच्छेद 7 भन्नुभएका सम्पूर्ण स्टुडेन्टहरूले यसको राइट आन्सर बताउनु भएको छ। त्यस्तै अगाडि बढ्छौँ। हेर्नुहोस् क्वेसन नम्बर 28। क्वेसन नम्बर 28 ले चाहिँ के भन्दैछ भन्दा सम्पत्ति शुद्धिकरण है, सम्पत्ति शुद्धिकरण कसुरमा प्राकृतिक व्यक्तिलाई के कस्तो सजाय हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। फर इक्जाम्पल राम भन्ने व्यक्ति सामान्य व्यवसायी पनि होइन, व्यापारी पनि होइन, कुनै पनि सेवामा समावेश छैन है, कुनै पनि जागिरी खाएको छैन, एकदमै प्राकृतिक व्यक्ति हो क्या, एकदमै नेचुरल पर्सन हो भने उसलाई चाहिँ यदि उसले सम्पत्ति शुद्धिकरण जस्तो जघन्य अपराध गर्यो भने के कस्तो सजाय हुन्छ भन्ने प्रश्न छ है। अप्सनहरू हेर्नुहुन्छ भने बिगोको दोब्बर जरिवाना र 2 देखि 10 वर्ष कैद। त्यस्तै गरी अप्सन बी हेर्नुहुन्छ भने बिगोको दोब्बर जरिवाना र 2 देखि 5 वर्ष कैदसम्म। त्यस्तै गरी अप्सन सी बिगोको जरिवाना र 2 देखि तपाईहरुको चाहिँ 10 वर्ष कैद र अप्सन डीमा छ बिगोको जरिवाना र 2 देखि 5 वर्ष कैद सजाय। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? नेचुरल पर्सन, एज तपाईँ एउटा नेचुरल पर्सन हो, तपाईँले है यो ऐन अनुसार नै लेख्ने हो, यो कुरा पनि जान्नुपर्छ, सिक्नुपर्छ। तपाईँले सम्पत्ति शुद्धिकरण जस्तो आतङ्ककारी क्रियाकलाप गर्नुभयो, जघन्य अपराध गर्नुभयो भने, गलत क्रियाकलाप गर्नुभयो भने तपाईँलाई कस्तो कारबाही गर्ने? बिगोको दोब्बर जरिवाना र 2 देखि 10 वर्ष कैद है, बिगोको दोब्बर जरिवाना र 2 देखि 10 वर्षसम्म कैद। के होला सर? बिगो भनेको लाग्न सक्छ हो, बिगो भनेको जरिवाना है, बिगो भनेको पैसो भन्न सक्छौँ। तपाईँले अब है तपाईँले चाहिँ 1 करोड रुपियाँ सम्पत्ति शुद्धिकरण गर्नुभयो भने, ध्यान दिनुहोस् है, 1 करोड रुपियाँ तपाईँले सम्पत्ति शुद्धिकरण गर्नुभयो भने 1 करोड रुपियाँ तपाईँको बिगो हो। सुन्नु होला, बिगो तपाईँको 1 करोड रुपियाँ भयो। अब 1 करोड रुपियाँ तपाईँले सम्पत्ति शुद्धिकरण गर्नुभएको छ भने बिगोको दोब्बर भनेको तपाईँले कति तिर्नु पर्यो? 2 करोड तिर्नु पर्यो। अब 2 करोड रुपियाँ त तिर्नु पर्यो, त्यति मात्रैले पुग्दैन तपाईँलाई, अरू 2 देखि 10 वर्षसम्म तपाईँको क्रियाकलाप हेरेर 2 देखि 10 वर्षसम्म पनि जेल है तपाईँको चाहिँ कैद सजाय पनि हुन सक्छ। यो हो तपाईँ नेचुरल पर्सनको रूपमा सजाय। त्यसैले गर्दा सम्पत्ति शुद्धिकरण जस्तो आतङ्ककारी क्रियाकलाप, गलत क्रियाकलाप गर्नु हुँदैन कसैले पनि है। हेर्नुहोस् क्वेसन नम्बर 29। क्वेसन नम्बर 29 ले के भन्दैछ भन्दा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी गरेको कसुरमा के सजाय हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी है, गलत क्रियाकलापमा चाहिँ पैसोलाई लगानी गरियो भने के कस्तो सजाय हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। तपाईँले बुझ्नुभयो भने गाह्रो हुँदैन, बुझ्न सक्नु भएन भने गाह्रो हुन्छ। म तपाईँलाई बुझाउने कोसिस गर्नेछु, तपाईँले बुझ्ने प्रयत्न चाहिँ गरिदिनुपर्छ है। अब यो आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी भन्नुको मतलब म एज अ नेचुरल पर्सन हो, सामान्य व्यक्ति हो है, म कुनै पनि सङ्घ संस्थाको उच्च पदस्थ होइन। उच्च पदस्थमा चाहिँ अलिकति फरक खालको तपाईँको चाहिँ जरिवाना कैद सजायको व्यवस्था गरिएको हुन्छ है। अब म सामान्य व्यक्ति हो, मैले फर इक्जाम्पल ब्याङ्कबाट, राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ 1 लाख रुपियाँ लिएँ, त्यो 1 लाख रुपियाँलाई चाहिँ मैले गलत क्रियाकलापका निमित्त लगानी गरेँ, इन्भेस्टमेन्ट गरेँ है, यो 1 लाख रुपियाँलाई लगानी गरेँ, इन्भेस्टमेन्ट गरेँ भने मलाई कस्तो सजाय हुन्छ भन्ने प्रश्न हो। बिगोको 5 गुणा, बिगो भनेको त तपाईँको गलत क्रियाकलापमा लगानी गरेको पैसो है, बिगोको 5 गुणासम्म जरिवाना र 3 देखि 10 वर्षसम्म जेल हुने व्यवस्था रहेको छ। यदि बिगो खुलेन, मैले कति इन्भेस्टमेन्ट गरेँ त, गलत क्रियाकलापका लागि मैले पैसा कति लगानी गरेँ भन्ने कुरा मलाई थाहा भएन, कसैले थाहा पाएनन्, अर्थात् सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान गर्ने विभागले पनि थाहा पाएन भने मलाई जरिवाना 1 करोड रुपियाँसम्म चाहिँ जरिवाना तोक्ने व्यवस्था रहेको छ है। अब तपाईँको कसरी थाहा नहुन सक्छ सर भन्ने पनि लाग्न सक्ला। अब मैले ब्याङ्कबाट लिएर लगानी गरेको पैसालाई मात्रै मानिँदैन क्या, मसँग केही जग्गा थियो, मसँग गाडी होला, मसँग घर होला, केही जग्गा बेचेँ, फर इक्जाम्पल करोडौँ पैसाको 1 करोड रुपियाँको चाहिँ मैले पैसाको चाहिँ मैले जग्गा बेचेँ मसँग भएको, अनि त्यही पैसालाई चाहिँ मैले आपराधिक क्रियाकलापमा लगानी गरेँ है। अब 1 करोड रुपियाँ अथवा 80 लाख रुपियाँ मैले लगानी गरेँ भने अब त्यो बेलामा त त्यो थाहा हुने कुरा भएन, ब्याङ्कबाटै लिएर लगानी गरेको छु भने त्यहाँनिर थाहा हुने भयो। अब मैले घर जग्गा बेचेर कमाएको पैसालाई अर्थात् घर जग्गा बेचेर सङ्कलन गरेको पैसालाई चाहिँ जुन वित्तीय आपराधिक क्रियाकलापमा चाहिँ लगानी गरेँ भने त्यस्तो अवस्थामा बिगो नखुल्न सक्छ, कति लगानी गरेँ भन्ने कुरा थाहा नहुन सक्छ। त्यस्तो भइदियो भने चाहिँ 1 करोडसम्म जरिवाना हुने व्यवस्था रहेको छ है। अब बुझ्नुभयो? ल, त्यस्तै क्वेसन नम्बर 30 यहीसँगै रिलेटेड छ है। क्वेसन नम्बर 29 र 30 उस्ता उस्तै हो प्रश्न, मात्रै उच्च पदस्थको पदमा, अरू सबै सेम हो। अघि नेचुरल पर्सनको केसमा थियो भने यो उच्च पदस्थ, त्यसरी लगानी गर्ने व्यक्ति चाहिँ यदि कुनै पनि सङ्घ संस्थाको म्यानेजर भएको भए कस्तो खालको सजाय हुन्थ्यो भन्ने प्रश्न छ। थप 5%, थप 10%, थप 15%, थप 50%। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको CEO यसले चाहिँ गैर कानुनी ठाउँमा लगानी गर्यो अथवा तपाईँको आतङ्कवादी क्रियाकलापमा लगानी गर्यो भने यसलाई कस्तो खालको सजाय हुन्छ? अघिको जस्तै बिगोको कति, बिगो खुल्यो भने बिगोको 5 गुणा अनि 3देखि 10 वर्ष जेल प्लस यसमा अझ के हुन्छ, थप 10% थपेर है, थपेर 10% थप गरेर अब 5 गुणामा केही 10% थपिने भयो अनि जेल कैदमा पनि 10% चाहिँ थप हुने व्यवस्था रहेको छ है। त्यस्तै क्वेसन नम्बर 31 हेर्नुहोस्। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी कसुरमा अनुसन्धान गर्न हिरासतमा अधिकतम कति दिनसम्म राख्न सकिने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अब जुन सम्पत्ति शुद्धिकरणका निमित्त छानबिन गर्न हिरासतमा अधिकतम कति दिनसम्म राख्नुपर्ने व्यवस्था रहेको छ, राख्न सकिने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अधिकतम 15 दिन, अधिकतम धेरैमा म्याक्सिमम 30 दिन, म्याक्सिमम 60 दिन, म्याक्सिमम 90 दिन। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है। हिरासतमा बढीमा कति समयका लागि सम्म मात्र राख्न मिल्छ, एकदमै बढीमा है, छानबिनका लागि हिरासतमा म्याक्सिमम कति समयका लागि राख्न मिल्यो? 90 दिनसम्मको लागि मात्रै मिल्छ है, योभन्दा धेरै राख्न मिल्दैन। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलाप गर्ने व्यक्तिलाई सम्बन्धित निकायमा उजुरी दिने व्यक्तिलाई हेर्नुहोस् है, कसुर प्रमाणित भएमा कति पुरस्कार दिने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। यो बुझ्न अलिकति कठिन भएको छ तपाईँलाई, म बुझाइदिन्छु है। राम भन्ने व्यक्तिले चाहिँ सम्पत्ति शुद्धिकरण जस्तो जघन्य अपराध गरिरहेको छ, त्यो अपराध गरेको चाहिँ श्याम भन्ने व्यक्तिलाई थाहा छ, हो, श्याम भन्ने व्यक्तिलाई थाहा छ। श्याम भन्ने व्यक्तिले चाहिँ सम्बन्धित निकाय समक्ष उजुरी दियो। हेर्नुहोस् है, श्याम भन्ने व्यक्तिले सम्बन्धित निकाय समक्ष राम भन्ने व्यक्तिले चाहिँ यसरी सम्पत्ति शुद्धिकरण गरिरहेछ, यसलाई छानबिन गर्नुहोस् है भनेर चाहिँ जानकारी दियो, उजुरी दियो भने है, उजुरी दिएमा दियो, दिइसकेपछि अब सम्बन्धित निकायले चाहिँ छानबिन गर्छ। छानबिन गर्दै गर्दा राम भन्ने व्यक्तिले चाहिँ गलत क्रियाकलाप गरेकै रहेछ, सम्पत्ति शुद्धिकरण जस्तो जघन्य अपराध गरेकै रहेछ भने त्यस पछाडि यो जुन उजुरी दिने जानकारी दिने व्यक्तिलाई के कस्तो पुरस्कार दिइन्छ, रिवार्ड दिइन्छ भन्ने प्रश्न हो है। अब यसको राइट आन्सर 10 लाख वा 10 लाख भन्दा कम भएमा बिगोको 10%। बिगो भनेको थाहा छ तपाईँलाई, जरिवाना, पैसो क्या, पैसो। अब तपाईँको चाहिँ बिगो, राम भन्ने व्यक्तिको बिगो चाहिँ 1 लाख रुपियाँ छ भने, 1 लाख रुपियाँ छ भने यसको 10% कति हुने भयो? 1 लाख रुपियाँ छ भने यसको 10% कति हुने भयो? 10,000 रुपियाँ रिवार्ड दिने कुरा भयो। यदि तपाईँको चाहिँ करोडौँ अरबौँ छ भने 10 लाख, 10 लाखभन्दा धेरै चाहिँ दिन मिल्दैन है। तपाईँको पुरस्कार 10 भन्दा धेरै दिन मिल्दैन, ऐनमा राखिएको कुरा। 10 लाखभन्दा धेरै त दिनै मिलेन रिवार्ड है। अब त्योभन्दा कम छ भने, 10 लाखभन्दा कम छ भने 10%। अब तपाईँको 2 लाख रुपियाँ जरिवाना तोकिएको छ भने, जरिवाना 2 लाखको बिगोको 2 लाख छ तोकिएको छ भने त्यसको 10% भनेको तपाईँको 20,000 भयो। अब 1 लाख मात्र तोकिएको छ भने 10,000 भयो। यसरी चाहिँ रिवार्ड दिने व्यवस्था रहेको छ है। त्यस्तै क्वेसन नम्बर 33 हेर्नुहोला।
सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा झन्झट वा हैरानी दिनेलाई कति जरिवाना हुन सक्ने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। जुन तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण जस्तो आतंकवादी क्रियाकलापमा छानबिन गर्दै गर्दा है तपाईँको चाहिँ छानबिन गर्ने हुन्छ, छानबिन समिति हुन्छ, त्यो समितिले छानबिन गर्दै गर्दा झन्झट बनाइदिने, हैरानी दिनेलाई चाहिँ कस्तो सजाय हुन्छ भन्दा 10,000 रुपियाँसम्म सजाय हुने व्यवस्था रहेको छ। त्यस्तै गरी तपाईँको अर्को हेर्नुहुन्छ भने सूचक संस्थालाई निरीक्षण, सुपरिवेक्षण तथा अनुगमन गर्ने भूमिका कुन निकायको रहेको छ? अर्थात् तपाईँको सूचक संस्था भन्ने बित्तिकै ब्याङ्क तथा वित्तीय संस्था प्लस अन्य व्यवसायीहरू है, यिनीहरूको सुपरिवेक्षण गर्ने, अनुगमन गर्ने भूमिका कुन चाहिँ निकायको रहेको छ भन्ने प्रश्न छ। अब यसको राइट आन्सर भनेको वित्तीय जानकारी इकाइ, जसलाई सर्ट फर्ममा तपाईँको FIU भनेर भन्ने गरिन्छ है। आजको तपाईँहरूको क्लास यति नै। आजको यस क्लासबाट भने म प्रेम सर पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।